दमकमा हात्ती पाइले रोग निर्मूल गर्ने अन्तिम अवसर, बजार क्षेत्रकालेनै औषधी खान आनाकानी गरेपछि। हरेक वर्ष करोडौं रकम खर्च गरेर हात्ती पाइले रोग विरुद्धको आम औषधि कार्यक्रम सञ्चालन गरिन्छ, तर यसको जोखिम अझै कायम छ। खास गरेर यसको प्रभावित भएको क्षेत्रहरूमा यहाँका नयाँ नयाँ सङ्क्रमितहरू भेटिन पनि थालेका छन्। हात्ती पाइले विरुद्धको आम औषधि कार्यक्रम र यस सम्बन्धीका सचेतना कार्यक्रम गर्न थालिएपछि सङ्क्रमितहरूको खोजी र पहिचान पनि हुने गरेको छ। निरन्तर 13 वर्षसम्म यसरी आम औषधि खुवाउने कार्यक्रम दमकमा चलिरहेको छ, तर यसको निर्मूल हुन अझै सकेन। अर्थात् 13 वर्षदेखि यो अभियानले उति उपलब्धि दिन नसकेको निष्कर्ष निस्किन थालिसक्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका विशेषज्ञ डाक्टर शशि कणेलले दमकको सहरी क्षेत्रका नागरिकले यसको औषधि खान आनाकानी गरेको जानकारी दिनुभयो। ती क्षेत्रमा स्वास्थ्यकर्मी पुगेर नै यसबारेमा सचेतना जगाए पनि शिक्षित वर्गले नै खान नमानेपछि यसको जोखिम कायमै रहेको उहाँको निष्कर्ष छ। यदि यो वर्ष दमक हात्तीपाइले रोगमा निर्मूल भएन भने जिल्लाभरि नै यसको जोखिम रहने भन्दै सबै वर्ग र तहलाई यसको औषधि सेवन गर्न उहाँले अनुरोध गर्नुभएको छ।
दमकमा हामीले हेर्दाखेरि विभिन्न समस्याहरू देखिएका छन्। म समस्याहरूलाई अलिकति पोइन्ट आउट गर्न चाहेँ है, किनभने यो बजार एरिया दमकको चाहिँ यो पुरै धेरै जसो नै बजार एरिया छ र यो बजार एरियामा देखिएको समस्याहरू हामीले अहिले नै यो अभियानकै बेलामा हामीले यसलाई ट्याकल गर्न सकेनौँ भनेदेखि भोलि झापा जिल्ला नै फेल हुने सम्भावना चाहिँ एकदमै रहन्छ। त्यही भएर नै दमकमा देखिएका समस्याहरू बजार एरिया अरू यो अरू ठाउँभन्दा बजार एरियामा धेरैजनाले खान मान्नु भएको छैन। मुख्य समस्या स्वास्थ्यकर्मीहरू पुग्नु नभएको होइन, स्वास्थ्यकर्मीहरू पुग्नु भएको छ, तर पुग्दा पुग्दै पनि यो एक्सेप्टेन्स छैन। उहाँहरूलाई नाइ भनिएको छ, बहाना बनाइएको छ, केही केही ठाउँमा घटना भएका छन्, गाली गरेर पठाइएको छ होइन, हाम्रो एजुकेटेड ठाउँहरूबाट नै होइन। त्यही भएर यी समस्याहरूलाई अब हामीले कसरी चिर्ने त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने छ। यहाँ चाहिँ अहिलेको हाम्रो मुख्य समस्या भनेको बजार एरिया हो। अब यसको समस्याको लागि समाधानमा के गर्न सकिन्छ त, त्यो कुरा पनि हामीले सोच्नुपर्छ। हजुरहरू विभिन्न एकदम रेपुटेड उसबाट हुनुहुन्छ होइन, यहीसँगै जोडिएका अरू पालिकाहरूले एकदम नवीनतम कार्यहरू गरेका छन्, नयाँ नयाँ कामहरू गरेर चाहिँ कसरी मान्छेलाई खुवाउन सकिन्छ भन्ने कामहरू गरेका छन्। यहाँसँगै जोडेको एउटा उसमा स्वास्थ्य हाम्रो अहिले दुईजनाको टोली परिचालन भइरहेको छ, एउटा स्वास्थ्यकर्मी एकजना महिला स्वास्थ्य स्वयंसेविका परिचालन भएर उहाँहरू घर घरमा गइराख्नु भएको छ है। त्यसरी गर्दाखेरि भएन, नजिकैको पालिकाले एउटा टिममा एटलिस्ट 5 जना गरेर पठाउनु भएको छ। त्यसमा को को जोडिनु भएको छ त, बजार व्यवस्थापन समितिको एकजना जोडिनु भएको छ, अनि त्यसपछि गएर अब त्यहाँ उपलब्ध महिला ग्रुपबाट स्टुडेन्ट्सहरूको प्रतिनिधित्व गरेर त्यसरी एडिसनल ह्युमन रिसोर्स उहाँहरूसँग जोडेर खुवाउने मान्छे त स्वास्थ्यकर्मी एकजना हुनुहुन्छ, तर अरू जोडिएर पनि जानुभएको छ। अझै समस्या भएको ठाउँमा सुरक्षा निकायको सरहरू पनि जानुभएको छ होइन। त्यसरी जाँदाखेरि चाहिँ उहाँहरूको पर्सेन्टेज एकदमै राम्रो भइरहेछ, एक्सेप्टेन्स पनि राम्रो भइरहेछ। मान्छे अब अलिकति ग्रुप देखिएपछि सम्झाएको उहाँले सुनिराख्नु भएको छ है। तर हाम्रो यहाँ चाहिँ अलिकति समस्या छ, दुईजना जानुभएको छ, दुईजनाले भन्दाखेरि सुनिदिनुहुन्न, खाइदिनुहुन्न र कसै कसैले पछि खान्छु भनेर लिइराख्नु भएको छ, टेर्दै टेर्नुहुन्न होइन। अब यसलाई कसरी चिर्ने, यसलाई चिर्ने भनेको यहीँको समुदायले नै हो।
दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले हात्तीपाइले रोगको औषधि सेवन गर्दा थप जोखिम बढ्ने भन्ने गलत बुझाइका कारण पनि यो अभियान सफल हुन नसकेको हो कि भन्ने सूचना आइरहेको बताउनुभयो। उहाँले यसबारेमा टोल टोलमै गएर चेतना फैल्याउँदै गरेको भए पनि अब एकले अर्कालाई प्रत्यक्ष निगरानीमै राखेर नखुवाएसम्म यसले परिणाम दिन नसक्ने निष्कर्ष निकाल्नु भएको छ।
आफूले खाएर मात्रै भएन, अर्कोलाई कसरी खुवाउने भन्ने कुरा महत्त्वपूर्ण रह्यो। मैले मञ्चमा आसीन सबै स्पेसल गेस्टहरूलाई एकमुष्ट सम्बोधन गरेँ। डाक्टर साहबहरू, सबै सङ्घ संस्थाका जिम्मेवार दमकका साथीहरू, जिम्मेवार व्यक्तित्वहरू, मैले यहाँहरूलाई एकमुष्ट सम्बोधन गरेँ। अब हाम्रो नगरपालिकाले कति मेहनत गर्यो भने हामी प्रत्येक स्टेक होल्डरहरूसँग बस्यौँ, स्कुलका प्रहरूसँग बस्यौँ, कलेजका अध्यक्ष, क्याम्पस चिफ सरहरूसँग बस्यौँ, प्रत्येक टोल विकास संस्था एउटा वार्डमा 35वटा 45वटा टोल विकास संस्थाका अध्यक्ष लगायतका पदाधिकारी साथीहरूसँग टोल टोलमा बस्यौँ, पत्रकारहरूसँग।
होइन। अब सबै स्टेक होल्डरलाई जोड्ने सङ्घ संस्थासँग बस्यौँ, राजनीतिक दलसँग बस्यौँ, दमकका जिम्मेवार व्यक्तित्वहरूसँग बस्यौँ। तथापि अझै पनि कहाँ ल्याकिङ देखियो भने अहिले हाम्रो प्रत्येक वार्डमा टोल विकास समितिको साथीहरू सहित हिँड्दाखेरि चाहिँ त्यो चाहिँ खाना नमानिदिने, चाहिँ अहिले तपाईँहरू यहाँ किन कराइरहेको, मेरो घरमा चाहिँ बिरामी हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, हामीले खान्न भनेपछि बुझ्नु भएन, हामी बुझ्ने मान्छे हो, हामी पढे लेखेको मान्छे हो, म मास्टर डिग्री गर्दैछु, त्यस्तो त्यस्तो कुराहरू हाम्रो स्वास्थ्य कर्मीहरूले उनीहरूले त्यो कुरा लिएर आइसकेपछि अब कहिले कहिले एउटा दुईवटा रियर केसहरू चाहिँ के भयो भने औषधि खाइसकेपछि त्यसलाई के भयो भने त्यसको व्यवस्थापनको जिम्मा पनि हामी सँगसँगै छौँ भनेर हामीले फेरमेट सङ्घीय सरकार, स्थानीय सरकार यहाँको साथमा छ। अब यो औषधि खाएपछि एउटा दुईवटा प्रब्लम देखिएको कुरामा चाहिँ म साथीहरू जिम्मेवार तहका साथीहरू हुनुहुन्छ। अस्ति हामीले 8 बजे औषधि खायौँ, जुन दिन सन्डे थियो, हामी 16 गते उद्घाटन सत्रको दिन थियो, सबै पत्रकार साथीहरू हुनुहुन्थ्यो, मेरो फास्टिङ थियो, म पानी मात्रै खाएर आएको थिएँ, तर मैले केही बोल्न सकिनँ। एउटा जिम्मेवार तहमा बसेपछि अघि नगेन सरले भने जस्तो 13 वर्ष कन्टिन्यू भने जस्तो मैले पनि 5-6 वर्ष भयो कन्टिन्यू खाइरहेको छु, त तथापि मैले सुरु गर्नको लागि खानै पर्ने भयो भनेपछि मेरो साहब अलिक पाएको मान्छे भने तपाईँबाट सुरु गर्ने कि भन्नुभयो कानमा, हुन्छ सुरु गर्नु भनेपछि मैले औषधि मागेर खाएँ 8वटा 9वटा।
दमक नगरपालिकाले कसरी सबै दमकवासीलाई औषधि खुवाउने भन्ने बारेमा राय र सुझाव सङ्कलन गर्न बिहिबार यहाँ रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा सरोकारवालाहरूसँग छलफल गरेको थियो। छलफलका क्रममा औषधि खुवाउने बेलामा मात्रै यसको चर्चा हुने, तर पछि अथवा अभियानकै बेला पनि प्रभावकारी सचेतनाका कार्यक्रम सञ्चालन गर्न नसकिएको भन्दै सहभागीहरूले प्रश्न उठाएका थिए।
विशेष गरेर मैले राख्न खोजेको कुराहरू, हामी एउटा अभियानमा छौँ, यो राष्ट्रव्यापी अभियान हो र यो दमकको एउटा हामीले स्वस्थ हुनको लागि गरेको अभियान अन्तर्गत पर्छ। विगतमा धेरै अभियानहरू गरिसकिसके पछाडि एक त हाम्रो स्थानीय निकायलाई त्यसको अनुभव पनि हुनुपर्छ, त्यो कन्सर्न उसमा हाम्रो स्थानीय निकायको विभागलाई अनुभव हुनुपर्छ। हाम्रो अभियान चलेको 4 दिन भइसक्यो। एउटा सानो इक्जाम्पलबाट म यो कुरा सुरु गर्न चाहन्छु। विभिन्न विद्यालयहरूमा हामीले नानीहरूलाई तपाईँको यो अभियानमा सामेल गरायौँ। आज चौथो पाँचौँ दिन आइसक्दाखेरि ती छुटेका नानीहरूको डाटामा हामीले तिनीहरूलाई फलोअप गऱ्यौँ कि गरेनौँ? हाम्रो टोली चाहिँ तपाईँको अभियानमा मुभ हुँदै जाने, तर एब्सेन्ट भएको ठाउँमा चाहिँ खान जानेन, खान मानेन, उहाँहरूलाई कन्भिन्स गराउन सकिएन भन्ने विषयमा हामीसँग डाटा छ भने पो त्यो डाटालाई हामीले चाहिँ फेरि उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गराएर यो कार्यक्रममा चाहिँ तपाईँको आबद्ध गर्न सक्छौँ होला। तर विशेष गरेर हामीले के गर्यौँ, हामी हिँड्दैछौँ, हामीले अनुगमनको पाटो र हामीले त्यसलाई चाहिँ तपाईँको समीक्षा गर्ने कुरा चाहिँ बिर्सेको छौँ जस्तो एउटा अनुभूति भएको छ। विशेष गरेर अब यो अभियानलाई लानको लागि हामी अब केही समय हामीसँग बाँकी होला, तर यो अभियानलाई हामीले निरन्तरता पनि दिनु छ र यसलाई एउटा टुङ्गोमा पुर्याउनको लागि चाहिँ योभन्दा अगाडि हामीले सरकारवालाहरूसँग, टोल विकाससँग हामीले एउटा जनप्रतिनिधिहरूको तुलनामा एउटा मासमा हामीले छलफल गऱ्यौँ होला। विभिन्न सामाजिक सङ्घ संस्था र तपाईँको एउटा नेटवर्क भएको सङ्घ संस्थाहरूसँग हामीले कतिको समन्वय गऱ्यौँ। कार्यक्रम आयोजना गर्न मात्रै समन्वय गर्ने हो कि कार्यक्रम सफल भयो भएन त्यसमा समीक्षा गर्नु पर्थ्यो भन्ने खालको कुराहरू पनि हेक्का राख्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले अहिले एउटा मेरो सानो सुझावको रूपमा के छ भने, हामीले अहिले गर्दै गरेको कार्यक्रममा जहाँ जहाँ हामीले चाहिँ सफल हुन सकेका छैनौँ त्यो कुरालाई कसरी एड्रेस गर्ने त्यो विषयमा चिन्तन गरेर हामीले यो अवधिभरि चाहिँ उहाँहरूलाई खुवाउन सक्यौँ भने एउटा समस्याको समाधान हुनसक्छ भन्न चाहन्छु। धन्यवाद।
समग्रमा अब यस्तो कुरा नबसिकन थाहा हुँदैन। मेरो आफ्नो पर्सनल बुझाइमा चाहिँ के छ भने म मेरो टोलका सबै मान्छेहरूलाई सम्झाउन सक्छु। मेरो टोलको जिम्मा म लिन्छु। कुन कुन व्यक्तिले खानु भएन रिपोर्ट भन्ने रिपोर्ट चाहिँ मैले पाउनु पर्यो। मेरो टोलकोलाई सबै निल खुवाएर आएर देखाउने मेरो चाहिँ प्रतिबद्धता छ। जे पनि काम आफूबाट सुरु गर्नुपर्छ, म त्यो सुरु गर्छु। मलाई थाहा थिएन, थाहा भयो, धन्यवाद। म मेरो टोलबाट सुरु गर्छु। मेरो प्रतिबद्धता भयो, मलाई रिपोर्ट दिनु। म कति दिन लाग्छ त्यो समयमा मेरा टोलका सबैलाई खुवाएर आउने प्रतिबद्धता छ।
आम पब्लिकमा जाँदै गर्दाखेरि यो नयाँ खालको दबाई नखाँदा के हुन्छ हैन, खाँदा खानेलाई बेनिफिट हुने के हो, यो कुरा चाहिँ स्वास्थ्यकर्मीहरूले नै आम पब्लिकलाई अवेर गर्न नसकेको हो कि इभन हाम्रो अर्गनाइजेसनसँग, दमकमा रहेका अर्गनाइजेसनहरूसँग तपाईँले यो प्रोग्राम आफ्टर लन्च भन्दा पनि बिफोर लन्च नै हामी यसो गर्दैछौँ, this time हाम्रो यो लास्ट टाइम हो, तपाईँहरूले सबैले हामीलाई कोअर्डिनेट गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो भने भए story would have been different one होइन। हामी आज तपाईँले डेटा प्रेस प्रस्तुत गर्दै गर्दाखेरि 50% चाहिँ पुग्यो है भन्ने हुन्थ्यो होला, अथवा त्योभन्दा प्लस हुन्थ्यो होला। त्यहाँनिर अलिकति यो कोअर्डिनेसनको काममा तपाईँहरू ल्याक हुनुभयो, त्यसलाई अब धेरै ढिलो भइसकेको छैन, स्टिल हामीसँग अझै 10 दिन छ। दमकमा रहेका सङ्घ संस्थाहरूको एटलिस्ट प्रतिनिधिहरूलाई नै तपाईँले यसको साइड इफेक्ट यस्तो हुनसक्छ, अघि जस्तो उपमेयर साहबले आफैले भन्नुभयो उहाँलाई नै साइड इफेक्ट देखियो, त्यसलाई इमिडिएट सम्बोधन गर्नको लागि त हामी अर्गनाइजेसनको मान्छे त होइन नि त, त्यहाँ त हेल्थ वर्कर हुनु पऱ्यो नि। उहाँले तपाईँलाई आउने टेन्टेटिभ हेल्थ इस्युजहरू यो हुन सक्छन्, यो दबाई खाने मान्छेले यो कुरा खान सक्छ, यो एज ग्रुपको मान्छेले यो कुरा खान सक्छ, यो कन्डिसनमा मात्रै खान मिल्छ है भनेर उसलाई कन्भिन्स गर्ने कुरा त्यत्रो ठुलो कुरा होइन।
दमकका 10वटै वडामा अहिले आम औषधि खुवाउने कार्यक्रम चलिरहेको छ। गत 16 गतेदेखि वैशाख 30 गतेसम्म सञ्चालन हुने अभियानमा अहिलेसम्मको स्थितिबारे जानकारी गराउनुहुँदै दमक नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख नगेन्द्र भट्टराई भन्नुहुन्छ।
वडा नम्बर 1 मा हामीले अहिलेसम्म, हिजोसम्म भनौँ, आजको रिपोर्ट आएको छैन, 5 बजीसम्म आउँछ, 36%लाई हामीले खुवाउन सफल भयौँ वडा नम्बर 1 मा। र 2 मा 37। अब यहाँबाट पनि थाहा हुन्छ अर्बन र तपाईँको ग्रामीणमा कुनमा चाहिँ सजिलो हुन्छ भन्ने यो डाटाबाट पनि हामीलाई सजिलो हुन्छ। 2 मा 36%लाई खुवाएको छौँ। 3 मा वडा नम्बर 3 मा हामीले 44%लाई खुवाइसकेका छौँ है। र 4 नम्बरमा 38%लाई, 5 नम्बरमा 23%लाई। हेर्नुहोस्, यो अर्बन क्षेत्रमा अलिकति समस्या छ। र 6 नम्बरमा 40%, अब 6 पनि अर्बानै हो, तर के रहेछ 6 को भूगोल सानो भएर पनि अलिकति स्वास्थ्य कर्मीहरूलाई सजिलो भएको रहेछ। र 7 मा 34% छ, 8 मा 37% र 9 मा अलिकति कम छ 25%। र 9 को वडा अध्यक्षज्यूलाई आज पनि हामीले सम्पर्क गर्दा म यो अभियान डाक्टर साहब हामी सँगै गएर फोन गऱ्यौँ, यो अभियान 90% सफल नहुन्जेल म प्रमाणितै गर्दिनँ, उहाँहरूलाई काममा लागेको लगाइछु भनेर एउटा कमिटमेन्ट गर्नुभएको छ 9 को अध्यक्षले।